लोकतन्त्रको विरुद्धमा राजतन्त्र फर्काउन लागेका जो समूहहरू छन् उनीहरूले आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्छ। एउटा अराजकतालाई निम्त्याएर सञ्चारकर्मी र सञ्चार माध्यममाथि जुन हिसाबले आक्रमण भएको छ, सञ्चारकर्मीको ज्यान जाने गरी जुन घटना भएको छ, त्यो जति निन्दा गरे पनि कम छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। साथसाथै जो आम नागरिक समाज, राजनीतिक दलहरू, उहाँहरूको लागि पनि यो आन्दोलन हो। पत्रकार सुरक्षा उहाँहरूको लागि पनि एउटा चुनौतीको विषय हो। म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, नेपाल पत्रकार महासङ्घको यो आन्दोलनमा उहाँहरूको पनि ऐक्यबद्धता जरुरी छ। उहाँहरूको पनि साथ र समर्थनको खाँचो छ। एक हिसाबले भन्ने हो भने उहाँहरूको पनि यो आन्दोलन हो। त्यस कारणले उहाँहरूलाई यसमा सहभागिताको लागि हार्दिक आह्वान गर्न चाहन्छु। साथसाथै हामीले हाम्रो पेसाको सुरक्षा, पत्रकारहरूको सुरक्षा, सञ्चार माध्यमको सुरक्षा र यसको प्रवर्धनका लागि हामीले जुन अभियान चलाएका छौँ, यो अहिले खास गरी पत्रकार हत्याको जुन विरुद्धमा यो अभियान सुरुवात हो, यो अनन्त चलिरहन्छ जबसम्म राज्यले पत्रकारको सुरक्षाको, सञ्चार माध्यमको सुरक्षाको प्रत्याभूति गर्न सक्दैन। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिवज्यू यहाँ हुनुहुन्छ, प्रदेशका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। पत्रकार महासङ्घले आगामी दिनमा अगाडि ल्याउने, अगाडि सार्ने आन्दोलनका कार्यक्रमहरू, सङ्घर्षका कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू।